हेलो एन्ड नमस्कार, स्वागत छ तपाईँहरूलाई गफ गाफ अनफिल्टरमा। म हुँ तपाईँहरूको होस्ट सुदेश गुरुङ र दसैँको यो हाम्रो चाडबाडको सबै माहौल आइसकेको छ र दसैँ स्पेसल र नवरात्रि स्पेसलको लागि एउटा स्पेसल एपिसोड तपाईँहरू सामु लिएर आएको छु। मसँग हुनुहुन्छ गुरुबा देवनारायण अधिकारीजी र उहाँ आउनुहोस्, उहाँलाई सोमा स्वागत गरौँ। नमस्कार, तपाईँलाई सोमा स्वागत छ।
धन्यवाद छ सुदेश भाइ। यो हाम्रो नवरात्र र दसैँको विषयमा एउटा बुझ्ने सोध्ने के हो त भन्ने एउटा जानकारीका लागि हजुरले मलाई यहाँ स्वागत गर्नुभयो, बोलाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
अब हामी त सानैदेखि चाडबाड मनाउने रमाइलोको लागि, फनको लागि, तर यो विधिहरू के हो, यसको महत्त्व के हो, मिनिङ्स के छ, त्यसको बारेमा पहिल्यैदेखि मलाई एकदम जान्न मन थियो। अहिले हामी नवरात्रिको सातौँ दिनमा छौँ है। मैले भिडियो हेर्दै कालरात्रि दुर्गा उहाँको कालरात्रि स्वरूपलाई पुज्ने भनिन्छ। यो नवरात्रि 9 दिन मनाउने छ। तपाईँलाई सोध्न चाहे के अब महत्त्व के छ त, कि के को लागि मनाइन्छ नवरात्रि?
यो नवरात्रि हामीहरूले शक्तिको लागि, मुक्तिको लागि र धन सम्पत्तिको लागि, सुख शान्तिको लागि, परिवारको एकताको लागि यो धेरैवटा यसका महत्त्वहरू छन्। र नवदुर्गा 9 दिन हामीहरूले स्थापना गर्छौँ। पहिलो प्रतिपदाका दिनदेखि, औँसीकै दिनदेखि प्रतिपदाका दिन हामीहरूले जमरा राख्ने अनि क्रमशः हामी त्यसमा नवदुर्गा भवानीको पाठ गर्ने, पढ्ने। पहिलो दिनको नवदुर्गाको नाम शैलपुत्री भनेर हामीहरूले पूजा गर्छौँ। दोस्रो दिनको ब्रह्मचारिणी, तेस्रो दिनको चन्द्रघण्टा, चौथो दिनको कुष्माण्डा, पाँचौँ दिनको स्कन्दमाता, छैटौँ दिनको कात्यायनी, सातौँ दिनको कालरात्रि। आज हामी सातौँ दिनको कालरात्रि पूजा,
हजुर
आठौँ दिनको महागौरी, 9 दिनको सिद्धिदात्री भनेर हामीहरूले क्रमशः यिनीहरूको पूजा गर्दै जान्छौँ।
हजुर
यी को हुन् त भन्दा महालक्ष्मी, महासरस्वती र महाकाली, यो भगवान लक्ष्मीजीका रूप हुन्। कुन कुराको आवश्यक पर्छ त्यही रूप लिनुहुन्छ भगवानले, लक्ष्मीजीहरूले। र महिषासुर एउटा भन्ने एउटा राक्षसले बहुत दुःख दिएको हुँदाखेरि अब लक्ष्मी सात्विक स्वरूप, सरस्वती राजसिक स्वरूप र कालरात्रि महाकाली तामसिक स्वरूप। अब कुनै पनि केही विनाश गर्नुपर्छ भने त सात्विक स्वरूपले पनि भएन, त्यसमा त अलिकति तामसिक स्वरूप पनि लिनु पर्यो। त्यसो हुँदाखेरि महाकाली रूप लिएर राक्षसहरूको वध गरेर देवताहरूको संरक्षण गरेर गर्ने हुँदाखेरि त्यहाँदेखि मनाउँदै मनाउँदै यो त्रेता युगदेखि सुरु भएको। यसका दुईटा पाटा छन्। एउटा पाटो यो भयो भने अर्को पाटो हाम्रो भगवान् श्री रामचन्द्रजी, त्यो रावणले सीतालाई हरेर लग्यो।
हजुर
त्यस पछाडि रावणसँग खोज्दै खोज्दै गएर रावण उहाँ पत्ता लागेर अब त्यो युद्ध गरेर रावणलाई त्यसलाई संहार गरेर अनि जितेर सीता लिएर आउनुभयो। आएपछि उत्सव मनाएको। जस्तै त्रेतायुगमा अयोध्यामा फर्केर भगवान् श्री रामचन्द्र आउनुभयो।
हजुर
आएपछि सबैले उत्सव मनाए अनि टिका लगाउने, अनि त्यहाँदेखि रातो टिका लगाउने, अनि त्यहाँदेखि सबैले जय जयकार मनाउने, उत्सव मनाउने, किनभने खुसीवालीमा।
हजुर
र त्यहाँदेखि पनि यो दसैँको टिका मनाउँदै मनाउँदै गर्दै गर्दै आएको हुँदाखेरि हामी सबै वैदिक सनातन धर्म, वैदिक जुन पनि वेद मान्दछौँ हामी, त्यो वेद मान्नेले यो चाडबाडलाई मनाउँछ र अरूले पनि आफ्ना आफ्ना तरिकाले मनाउँछन् होला, सबैले मनाउँछन्, किनभनेदेखि यो चाडबाड यो सबैको आउँदो रहेछ।
हजुर हजुर
किनभने भगवान् त एउटै हुनुहुन्छ, दुईटा हुनुहुन्न।
हजुर।
तर भगवान्का चाहिँ नाम चाहिँ अनन्त छन्, कति हो कति भनेरै सकिँदैन। अनि त्यसो हुँदाखेरि उनीहरूले कुन नामले मनाउँछन्? अब हामी भन्छौँ लक्ष्मी, विष्णु, राम, सीता, कृष्ण, बलराम, अच्युत भनेर धेरै नाम छन् भगवान्का। अनि यो मनाउने क्रममा एकदमै त्यो हाम्रो अहिले आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिमा हामीहरूले अब औँसी तिथिदेखि नै हामीहरूले त्यसको पूजा गर्दछौँ, दिनैपछि पाठ गर्दछौँ, रामायण पाठ गर्छौँ, सप्तशती चण्डी पाठ गर्छन्। अनि त्यहाँदेखि त्यहाँ त्यो जमरा राख्ने, अनि जमरा लगाइदिने, अनि ठुला बडाबाट आशीर्वाद लिने, यी कुराहरू हाम्रा चल्दै आएका हुन्।
ए, त्यसो भनेपछि दसैँ मनाउनुको दुईवटा कहानी रहेछ। एउटा चाहिँ मा दुर्गाले महिषासुर दानवलाई मारेको, अनि कहानी सुन्दाखेरि 9 दिन को युद्धमा दसौँ दिन मारेको र भनेको छ। त्यसमै यता त्रेतायुगमा भगवान् राम रावणलाई मारेर आउँदाखेरि त्यसमा पनि उत्सव मनाउँदा त्यो दुइटै एउटै डेटमा पर्यो। त्यही।
अनि त्यस पछाडि अब यो चाडबाडमा यो धार्मिक पनि छ र वैज्ञानिक कुराहरू पनि मिसिएका छन्। यसमा दुईटै पाटा छन्।
हजुर।
किनभनेदेखि धार्मिक हामी पूजाआजा गर्छौँ र त्यसमा भगवानको अर्चना वन्दना गर्छौँ, भगवानको पठन पाठन गर्छौँ, भगवानको आरती गर्छौँ, उत्सव मनाउँछौँ हामी सधैँभरि। अरू बेला गरिँदैन थियो भने पनि 9 दिन नवरात्रमा हामी गर्छौँ, सबैले गर्छौँ।
हजुर।
यसमा एउटा रमाइलो कुरो, हामी जहाँ जहाँ छौँ, जहाँ जहाँ बसेका छौँ, दाजुभाइ दिदी बहिनी आमा बाबुबाट कहीँ टाढा हुन्छ के हुन्छ, अब दसैँ आउने बेला भयो, अब घर जानुपर्छ, बाबा आमालाई भेट्नुपर्छ, आफ्ना मान्ने गन्ने जनलाई भेट्नुपर्छ, दाजु भाउजूको घरमा, आफूभन्दा ठुलोको घरमा गएर टिका लगाउने चलन छ। अब भाइ बहिनीको घरमा गइँदैन, उनीहरू चाहिँ आफूबाट आउँछन्। अनि भनेर हामी केही काममा छौँ भने, कहीँ विदेशमा छौँ भने पनि छुट्टी मिलाउँछौँ, काममा छौँ भने पनि कामबाट छुट्टी मागेर त्यो दिन हामी भेट हुन्छौँ, बाबा आमाका घरमा जान्छौँ, उपहार लिएर जान्छौँ। हामी त्यत्तिकै आफ्नो ठुला बडा मान्ने गर्ने कहाँ जाँदाखेरि त्यत्तिकै बाबु आमा ठाउँ जाने, त्यत्तिकै रित्तो हात लिएर जाने अलिकति शोभा दिँदैन। एक त बाबा आमा पनि बाबु छोराछोरी आउँछन् भनेर बाटो हेरिरहेका हुन्छन्, केही उपहार पनि दिँदा बाबा आमा पनि खुसी हुनुभयो। त्यसै पनि बाबा आमा त छोराछोरी भनेपछि खुसी नै हुनुहुन्छ, अझै पनि हामी त्यत्तिकै खाली हात जाँदैनौँ। अनि बाबा आमाले पनि खुसियालीमा टिका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अब अहिले यहाँ चाहिँ हामी सबै कुरो सम्पन्न छ, सुख छ, हामीहरूलाई त्यस्तो वास्ता हुँदैन। लुगा पनि हामी सधैँभरि दसैँकै जस्तो लगाउँछौँ।
हजुर।
तर हामी सानोमा हामीहरूले जान्दा एक वर्षमा एउटा लुगा पाइन्थ्यो, त्यो दसैँको बेलामा। अब फाटो भनेपछि त नाङ्गै हिँड्नु पर्थ्यो, यस्तो प्रशस्त लुगा थिएनन् र यस्तो पैसा पनि यसरी प्रशस्त पाइँदैन थियो, बहुत दुःख थियो। अनि दसैँको बेलामा चाहिँ खोजी मेली के गरेर हुन्छ, छोराछोरीलाई एक सुट लुगा लगाइदिने, अनि खाना पनि मिठो मिठो दिने होइन, अनि सबै भेला हुने, सबै दाजुभाइ दिदीबहिनी पर परका पनि आउने र भेला हुने र रमाइलो गर्ने। अनि यो एउटा वैज्ञानिक पाटो, एउटा रमाइलो पाटो पनि छ। अनि दसैँ 5 दिन मनाइन्छ, पूर्णिमाको दशमी तिथिदेखि पूर्णिमा तिथिसम्म मनाइन्छ। त्यहाँबाट उता हाम्रो दसैँको विसर्जन हुन्छ। अब यो नवदुर्गाको पूजाको विधि र रामायण पाठ हुन्छ। यो रामायणको विधि बहुत महत्त्वपूर्ण छ, यसमा सबै कुरा जोडिएको छ। मान्छेलाई केही यसमा नवग्रहहरू बिग्रेका छन् भने पनि 9 दिन नवरात्रको पाठ गर्छौँ हामी र पूजा अर्चना गर्छौँ। नवग्रह पनि शान्ति भए, मनमा पनि शान्ति आयो र सबै आफ्ना देवी देवताहरू पनि खुसी भए। यो परम्परा चलिआएको हो। त्यही कारणले यो आवश्यक छ, यो बुझाउन पनि आवश्यक छ, बुझ्न पनि आवश्यक छ। हामीहरूले बुझ्ने पनि कोसिस गर्नुपर्छ र बुझाउन सक्नेले बुझाउनु पनि पर्छ।
हजुर। हजुर। मलाई पनि थाहा छ, सानोमा हुँदाखेरि त्यही अब दसैँ भन्ने बित्तिकै साथीहरूसँग खेलेको, नयाँ लुगा लगाएको, पुरा खेलहरू भइरहने, रङ्गी चङ्गी होइन, अनि आफ्नो मान्छेसँग भेट्ने त्यो मात्रै थाहा थियो। तर अब अहिलेको त्यति बेला हामीले प्रश्न पनि सोध्थेनौँ किन मनाइन्छ यो चाडबाड त हो, किन मनाइन्छ। अहिलेको अब युवाहरूले सोध्ला किन मनाइन्छ त, वर्षमा एकचोटि हामी यसो गर्छौँ, के को यसको महत्त्व भनेर नै सोध्नु सक्छ नि त। यदि कसैले नवरात्रिको पूजा गर्नको लागि मन छ भने त्यस्तो केही विधिहरू छ? यो 9 दिनमा कसरी पूजा गर्नुपर्छ भन्ने केही विधि छ?
विधि छ।
कस्तो हुन्छ त? जस्तै घरमै साधारण गर्नु छ भने?
यो घरमै पनि गरिन्छ, सामाजिक एउटा हल लिएर हलमा सबैको लागि पनि गरिन्छ होइन। अब त्यो जसरी पनि गरिन्छ। अब घरमा देवीको फोटोहरू राखेर, देवीको मूर्ति राखेर गर्छन् भने कसैले भगवान् रामको फोटो राखेर गर्छन्, रामको विग्रह राखेर गर्छन्, मन्दिरमा पनि गर्छन्, सबैतिर गर्छन्।
हजुर। ए
अनि त्यहाँदेखि दिनेपछि देवीको पाठ गर्छन्, देवीको पूजा गर्छन्। अनि त्यहाँबाट ओम महालक्ष्मै नमः, ओम महासरस्वत्यै नमः, ओम महाकालरात्रै नमः, ओम महादुर्गायै नमः भनेर देवीहरूको नाम पुकार्दै पुष्प, अक्षता, चन्दन चढाउँछन्, पूजा गर्छन्। अनि त्यसमा मिठो मिठो प्रसाद बनाउँछन्, भोग लगाउँछन्, अनि त्यहाँबाट त्यो प्रसाद पनि लिन्छन्। अनि 9 दिनसम्म लगातार त्यसरी पाठ गरिन्छ।
हजुर।
अनि 9 दिनका दिन अनि त्यसलाई विसर्जन गरिन्छ। दशमीको दिन हामीहरूले अनि जमरा राखिन्छ। त्यो जमरा चाहिँ औँसीको भोलिपल्ट प्रतिपदाको दिनै राखिन्छ। अनि 9 दिनमा ठिक्क हुन्छ। अनि हामीहरूले त्यो जमरा लगाइन्छ। जमरा चाहिँ अब एकदम फैलिएर जाओस्, राम्रो होस् भनेर यसको यो वैज्ञानिक महत्त्व पनि, अब त्यो जमरा खाँदा पनि औषधि हुँदो रहेछ होइन।
हजुर।
अब जमरा लगाउँदाखेरि पनि त्यसले जसरी भित्र औषधि हुन्छ नि, त्यसै गरी बाहिर जमरा लाउँदा पनि त्यसले एउटा ऊर्जा शक्ति दिँदो रहेछ। त्यही कारणले जमरा लाउने त्यो पहिलेदेखि चलन आएको रहेछ।
ए त्यसो भनेपछि यदि कसैले पूजा गर्नु छ भने बिहान बिहानै उठेर त्यो तपाईँले भने जस्तै विधि फलो गर्यो अनि दशमीमा चाहिँ मेन त्यो दसैँको टिका भयो होइन?
म दसैँको टिका मान्ने गर्ने जनबाट, अनि आमा बाबा त आमा बाबाका हातबाट मामा माइजू, सासू ससुरा, दाजु भाउजू होइन, जो पनि।
ए हजुर।
अब त्यसरी आमा बाउ पनि हुनुहुन्न छेउछाउमा। अब मेरै कुरा गरौँ, न आमा बाउ हुनुहुन्छ, न यहाँ छेउछाउमा ससुराली हुनुहुन्छ होइन, न दाजु भाउजू हुनुहुन्छ। अब मलाई कसले टिका लगाइदिने?
हजुर।
लगाइदिने मान्छे छैन। त्यसो हुँदा म मेरा गुरु भाटमा जान्छु।
ए
म यसपालि पनि जान्छु, विन्सरमा हुनुहुन्छ होइन, अनि उहाँ जान्छु, उहाँबाट टिका लाउँछु। मेरो दाजु पनि हुनुहुन्छ उहाँबाट पनि टिका लाउँछु। अब म अरू बेला जान्न थिएँ भने पनि त्यतिखेर जान्छु, हेर्नु नि, भेट्ने एउटा मौका पनि मिल्यो। अब उहाँहरू पनि आफ्ना मान्छे आउनुहुन्छ भनेर कतै नगइकन घरैमा बस्नुहुन्छ।
हजुर।
अब म पनि त्यहाँ जानु छ भनेर म पहिलेदेखि तयारीमा रहन्छु अनि जान्छु। त्यसो हुँदा एउटा खुसी अनि भेट्ने मेलो पनि भयो, खुसियाली, अरू अरू पनि अब यसो रमाइला कुराहरू पनि हुन्छन्।
यो आज चाहिँ फुलपाती पनि भनिन्छ। यो फुलपाती भनेको चाहिँ के हो? यो आजको महत्त्व के छ फुलपातीको चाहिँ?
यो फुलपाती भनेको भगवती देवी मातालाई फुल चढाउने, पाती चढाउने, पुष्प चढाउने, अक्षता चढाउने होइन, अनि त्यहाँबाट पूजा गर्ने। फुलपाती भनेको अर्थ पूजा गर्ने,
ए हजुर।
पूजा गर्ने भनेको।
ए अनि आज सातै दिनमा चाहिँ फुलपाती मनाइँदो रहेछ कि जहिले मनाउँदा नि?
यो दिन 9 दिन यो नवरात्र सुरु भएदेखि नै फुलपाती चढाउँदै आउँछौँ हामी।
ए हजुर।
अनि अब यो अलिकति कुनीति भनौँ, कुसंस्कार भनौँ, कतिजनाले यो दसैँमा यो पशुहरूलाई बलि दिने आदि इत्यादि भन्ने कुराहरू गर्छन् होइन, तर यो चाहिँ काहीँ पनि भेटेको छैन,
बोल्नु। हजुर। ए
यो चाहिँ छैन। किनभने यो भगवती माता मैले अघि पनि भने, लक्ष्मी माताको रूप, लक्ष्मी, महालक्ष्मी, महासरस्वती, महाकाली, यी भगवानका रूप हुन्।
हजुर।
सबै यी नवरात्र, यी नवदेवी नै भगवानका रूप हुन्।
हजुर।
त लक्ष्मीका सन्तान हौँ हामी। हामी मानव जाति मात्रै नभएर यी जलचर भनेको पानीमा बस्ने, थलचर भनेको पृथ्वीमा हिँड्ने उड्ने, अब थलचर, नभचर, जलचर, थलचर, नभमा भनेको आकाशमा उड्ने, थलचर भनेको पृथ्वीमा हिँड्ने, यी सबै भगवान्कै सृष्टि हो, लक्ष्मीजीकै सृष्टि हो। त्यसो हुँदाखेरि पक्कै लक्ष्मीजीले यो मलाई यसो गर भनेको छैन। भनेपछि यो चाहिँ कसरी मान्दै आए? अब एउटाले गरो, अब त्यो पहिले पहिले ज्ञान थिएन मान्छेमा, अनि कसले के गरो अब त्यही मान्दै मान्दै आए। यो चाहिँ होइन। यो चाहिँ हामीहरूको मानव जाति भनेको बल्ल बल्ल धेरै कष्ट पछाडि, धेरै योनि पछाडि, धेरै यी 84 लाख योनि भनेको छ, 84 लाख योनि पछाडि बल्ल बल्ल एउटा मानवको चोला हामीहरूले पाउँछौँ।
हजुर।
र हामीहरूले राम्रो कर्म गर्नुपर्दछ। राम्रो कर्म गऱ्यौँ भनेदेखि हामी अझै राम्रो भएर जान्छौँ र हामी यो संसारको जन्म मरणबाट हामी मुक्ति पाउँछौँ। यदि हामीहरूले कर्म राम्रो गऱ्यौँ भने हामी फेरि जन्म मरण पर्छौँ, 84मा पर्छौँ। सिधै 84मा पर्दैनौँ। फेरि 84मा परेपछि त जेल परिसकेपछि त त्यसको तोकिन्छ नि त समय, समय तोकिएपछि निस्किन्छ होइन।
हजुर।
हामीहरूले त्यो गरेको अपराध गरेको प्रायश्चित्तको लागि हामीहरूलाई अर्कै एउटा यातनामा राख्छ र त्यो यातना गरिसकेपछि, उसको यातना पुरा भइसकेपछि, त्यसको प्रायश्चित्त भइसकेपछि अनि हामी 84मा पर्छौँ। अनि हामी सबै जन्तु हुँदै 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 अरू जन्तुको यो गर्ने अधिकार छैन। गर्छ त अब अरू कुकुर बिराला भनौँ, अरू गाई बस्तु गाई भैँसी अर्थात् घोडा भेडा बाख्रा जङ्गलका हात्तीहरूले टिका लाउँछन् त? लाउँदैनन् बिचरा उनीहरूको अब त्यो। र यही भनेको छ महालक्ष्मी, सरस्वती, महाकालीले। अनि त्यसो हुँदाखेरि अब अघि तपाईँले भनेको जस्तो अष्टमी सप्तमीमा चाहिँ त्यो काम हाम्रा गाउँमा पनि गर्थे, तर हामीहरूलाई चाहिँ डर लाग्थ्यो, किन होला यसो गरेको, गर्नै पर्ने हो कि जस्तो पनि लाग्थ्यो। तर त्यतिखेर हाम्रो ज्ञान थिएन, सानै थियौँ। अब अघि तपाईँले भने जस्तो कसैले क्वेसन गर्दैन थियो, जानेको भए पो गर्नु होइन। यी ज्ञान थिएन ती, त्यति विद्वान पढेका विद्वानहरू पनि एउटा एउटा मात्रै हुनुहुन्थ्यो। अनि अब तिनीहरूको कुराहरू, अब ती शास्त्रका कुराहरू सुन्न हामीहरूले त्यसरी जानेको थिएन, सुने पनि बुझ्दैन थियौँ। तर अहिले आएर त हाम्रो यस्ता विविध माध्यमबाट पनि हामीहरूले कुरो बुझ्न सक्छौँ र कुनै विद्वानले आएर हामी प्रत्यक्ष केही कुरा गरेर हामी त्यस विषयमा चर्चा पनि गर्न सक्छौँ।
हजुर। हजुर।
ए यसो रहेछ भनेको छ कि आफै जान्नु कि भनेको मान्नु, आफै पनि जानिँदैन, भनेको नि मानिँदैन भनेदेखि अब पल्लो घरको बाजेले त्यसै गर्थे, तल्लो घरको माथिल्लो घरको दाइले त्यसै गर्नुहुन्थ्यो, अब मैले पनि त्यसै गर्छु। अनि लैलैमा अनि आफू पनि बर्बाद भइयो, अरूलाई पनि दुःख दियो। हाम्रो धर्म मानव धर्म भने के हो? मानव धर्म भनेको बचाउनु हाम्रो धर्म हो। अर्कालाई दुःख दिनु, मार्नु त्यो चाहिँ धर्म होइन, त्यो पाप हो, महापाप हो। त्यो पापबाट हामी बच्नका लागि हामीले सत्कर्म गर्नुपर्छ। कर्म भनेको दुईवटा कर्म हुन्छन्, एउटा सत्कर्म, एउटा असत्कर्म। सत्कर्म भनेको हामीहरूलाई त्यसले राम्रो बाटोमा हिँडाउँछ। मरेपछि सकिँदैन, मरेपछि सकियो भने चाहिँ, मरेपछि सकिन्थ्यो भने त हामी फेरि यो संसारमा सृष्टि नै हुने थिएन। सृष्टि त भइरहेको छ, जन्मिरहेको छ, मरिरहेको छ। र हामीहरूले जन्मिर मर्नका लागि हामीले कस्तो कर्म गरेको छ त्यस्तै ठाउँमा जन्मिन्छौँ। राम्रो कर्म गरेको छैन भने हामीहरूले नराम्रै काम भोग्नुपर्छ र भोलि पर्सि अर्को जन्ममा पनि राम्रो ठाउँमा हामी जन्म लिन पाउँदैनौँ। राम्रा कर्महरू गर्न पाएका छौँ, यो पनि एउटा पुण्यको काम हो, धन्यवाद छ, यो एकदमै राम्रो काम गरेको छ। यसले यो माध्यमबाट सारा संसारले सुन्छ, देख्छ, ओहो यसो पो रहेछ त, हामीहरूले नवदुर्गा भवानीको पूजा गर्नु यो रहेछ, टिका लगाउने यो रहेछ, दसैँ मनाउने यो रहेछ भन्ने कुरो त मान्छेले अलिअलि बुझ्छन् नि त, बुझ्छन्। हामीहरूले त अहिले त यसो गर्दै थियौँ, अहिले त यो हामीहरूले गरेको थिएन, यसो पो गर्नुपर्ने रहेछ भन्ने हुन्छ।
भोगै चढाउने भन्ने यस्तो कहीँ लेखेको छैन र भोग यो पशुहरूको भोग नचढाइकन पनि चाडबाड मनाउन सकिन्छ हैन, त्यही भन्नुभयो भयो होइन तपाईँले?
त्यही हो। हामी वैदिक हौँ, वेदमा यो लेखेको छैन।
हजुर।
यो जति पनि हाम्रा शास्त्रहरू छन्, 18 पुराण, अब जति पनि कति उपनिषदहरू छन्, कति हाम्रा शास्त्रहरू छन्, यो छैन त्यहाँ। त्यसो हुँदा यो आफ्नो मनमानी गरेका हुन्। अब त्यो यता वैदिक ज्ञान पनि छैन, कसैले बुझाएन पनि।
त्यो पहिले पहिले अलिकति अप्ठ्यारो स्थिति, अहिले जस्तो सजिलो थिएन। पहिले सत्य युगमा धेरै दूरदर्शी ऋषिमुनिहरू थिए। ती ऋषिमुनिहरूले कहिले पनि त्यहाँ यस्तो यस्तो बलि गरेको कुरो आउँदैन, होइन। त्यस पछाडि सत्ययुगमा, त्यसै सत्ययुग भनेको होइन, सत्य मात्रै थियो। त्यस पछाडि अर्को युग सुरु भयो, त्रेतायुग। त्रेतायुगमा लगभग 75% मान्छे धार्मिक थिए,
हजुर।
अलिकति घटो। अब द्वापर युगमा 50% मान्छे, 50% मान्छे मात्रै धार्मिक भए, आदि आदि भयो। अब अहिले कलियुग छ, 4,32,000 वर्ष भनेर त्यस्तो भेटिन्छ। अब विद्वानहरूले भनेको कुरा अब शास्त्रमा त्यस्तो लेखेको रहेछ, 4,32,000 कलियुगको आयु।
कलियुगको। हजुर।
अहिले 5,051 वर्ष हुँदैछ, त्यति मात्रै जाँदैछ कलियुग।
हजुर।
तर अहिले भनेको 1% मात्रै छ, 25% मात्रै छ, लगभग 3% छैन। 4 पाउमा एउटा पाउ मात्रै छ धर्मको। त्यसो हुँदा कलिको धर्म के भनो अनि त्यो मानेर आए, लु यो गर्दाखेरि चाहिँ यो यस्तो खुसी हुँदो रहेछ, त्यही खुसी हुँदो रहेछन्, अब यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर कसले मनगणन्ती कुरा लगायो, त्यस पछाडि अनि त्यही चलेर आयो। यो कुरालाई हामीहरूले चाहिँ बुझ्नुपर्छ, यसो बुझ्नुपर्छ। मलाई बाँच्न मन लाग्छ भने अरूलाई चाहिँ बाँच्न मन लाग्दैन। एउटा जन्तुलाई, जङ्गलको एउटा मृगलाई त्यो बाँच्न भनेर कति दौडिन्छ, कति दौडिन्छ, उसलाई ज्यानको माया लागेर हो नि त, पक्कै यसले मलाई मार्छ, अब म यहाँबाट कसरी जोगिने भनेर ऊ ज्यान फालेर कुद्छ। त्यही कारणले हामीहरूले गल्ती गर्नु हुँदैन। यो चाहिँ अघि भाइले भनेको जस्तो यो कसरी चलेर आयो त भन्दाखेरि यो छैन, यो कुनै पनि विधानमा चाहिँ छैन। यो कसले के भन्थ्यो त्यतैपट्टि कुदेर मान्छेहरूले अनि स्वाद एउटा अब कस्तो हुन्छ आफूलाई थाहा छैन। जसले पनि यो चाहिँ त्यो जात हो, त्यसले चाहिँ खानुहुन्छ, उसले चाहिँ हुँदैन भन्ने होइन। सम्पूर्ण मानव जातिका लागि हो यो। भगवान्ले यो ऊ भनेर छुट्याएको छैन। जस्तै हाम्रो अब चारवटा भागमा विभाजित गरेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको छ। ब्राह्मण ठुलो, अर्को क्षेत्री सानो, वैश्य, शूद्र यिनीहरू साना भन्ने कुरो होइन। सबै त्यो कर्मको आधारमा हुन्छ क्या। घरमै पनि एउटा एउटाले भनेको त कुरा मान्नु पर्यो नि त। घरमा बाबुले भनेको कुरा मानेन भने छोराछोरी के हुन्छन्? छाडा हुन्छ। त बाबु त ब्राह्मण भयो, किनभनेदेखि उसले निर्देश त्यो अरायो, सिकायो होइन, नानी यसो गराउँदैन, यसो गर्नुपर्छ, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन भनेर बाबुले सिकाउँछ।
हजुर।
अब काम गर्छन् छोराछोरीहरूले, अब जब गर्छन्, काम गर्छन्, यता कोही राजनीति गर्छन् होइन, आफ्नो आफ्नो विषय लिएर काम गर्छन्। राजनीति गर्छ भने क्षेत्री भयो, किनभनेदेखि एउटा शासन त गर्नु पऱ्यो नि, त्यो पनि चाहिन्छ नि, सानो हो त त्यो।
हजुर।
अब खेती कमाइ गर्छ, खेती कमाइ नगरिकन कसरी पालिने? ऊ वैश्यभद्र भयो। म दिनमा चारैवटा हुन्छु, किनभनेदेखि म बिहान पाठ पूजा गर्छु, पढ्छु म ब्राह्मणमै, दिउँसो म यी साथीभाइहरूसँग कुरा गर्छु, यताउता के के का कुरा, गाउँले कुराहरू गर्छु, यस्तो त्यस्तो हेर्छु, पिक्चर पनि हेर्छु, यताउता न्युज पनि हेर्छु। क्षेत्रीले गर्ने काम भयो, क्षेत्री भएँ मै क्षेत्री भएँ। म अब बाहिर निस्केर बरबगैँचामा कहाँ गर्छु, म वैश्य भएँ हो। म यी साइकल बनाउँछु, बनाउन थालेँ, अब बिग्रियो, यतापट्टि गराज बिग्रिन्छ, त्यो बनाउन थालेँ, अब के के चाहियो नि त औजार त होइन, म शूद्र भएँ।
हजुर।
कामको नाम हो त्यो, केही पनि होइन, त्यो कुनै पनि ठुलो र सानो भन्ने कुरै छैन। अब हामीलाई त्यो नभए हुँदैन, हो कि होइन?
हजुर, एकदम।
अब त्यो बनाउनका लागि, सिकाउनका लागि को बाटोमा जानुपर्ने? गुरु बाटोमा। त्यो गुरु चाहिँ के भयो त भन्दा ब्राह्मण भयो। यति नै मात्रै फरक, केही पनि होइन। यो ठुलो सानो अब यो कर्मको आधारमा हुन्छ।
एकदम राम्रो कुरा गर्नुभयो। जस्तै यो अघि चार वर्णको कुरा गर्नुभयो नि, एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो। त्यसै चाहिँ अब त्यसले के सन्देश दिन्छ भने एउटा परिवारमा जन्मेर मात्रै मान्छे ब्राह्मण क्षेत्री हुँदैन, यो एउटा कर्मले हो भनेर एकदम मजाले भन्नुभयो। यसकै अनि अघि मन्त्रको पनि कुरा गर्नुभयो होइन। यसकै सन्दर्भमा हामी दसैँमा टिका लाउँदाखेरि बुबा आमाहरूले मन्त्र भन्नुहुन्छ, आयु द्रोण सुते भन्ने मन्त्र संस्कृतमा लेखिएको हो। यो यसको मिनिङ के हो त, यो जुन दिने मन्त्रमा चाहिँ?
यो संस्कृतमा भनिएको छ, नेपालीमा पनि भन्नुहुन्छ होइन, यो आशीर्वाद दिएको।
हजुर, आशीर्वाद।
अब संस्कृतमा भनेको पनि कुरो त्यही हो। को जस्तो, अब एकछिनको लागि को जस्तो यहाँ गाउँमा ठाउँमा एउटा देशमा को जस्तो मान्छे भएदेखि हुन्थ्यो जस्तो लाग्छ आमाबाबुलाई, फलानु जस्तो चाहिँ हुनु है, यहाँको जस्तै प्राइम मिनिस्टर हो कि त्यस्तै यहाँको मन्त्री जस्तो हुनु, अर्थात् एउटा धार्मिक ठुलो गुरु छ त्यो गुरु जस्तो हुनु, कोही एउटा सत्यवादी छ त्यो जस्तो हुनु भनेर अब संस्कृतबाट श्लोक भन्न नजाने पनि अब भन्नुहुन्छ नि त।
हजुर।
अब जसले पनि बाबा आमाले राम्रो होस् है आशीर्वाद भनेर भन्नुहुन्छ। हो त्यही हो ठुलो कुरो आशीर्वाद। त्यही कुरो बुढाबुढीले भनेको कुरा पुग्छ। परीक्षित महाराज जङ्गलतिर जानुभएको थियो। जङ्गलमा जाँदाखेरि एकजना ऋषि तपस गरेर बसिरहनु भएको भेट्नुभयो। त्योभन्दा अगाडि परीक्षित महाराज जङ्गलतिर जानुभएको थियो। जाँदाखेरि एउटा गाई एकदमै तिनवटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्रै उभिएर रोइराखेकी भेट्नुभयो। र त्यहाँ एउटा एकदमै कालो पुरुष, एकदम डरलाग्दो मान्छे उभिरहेको थियो, उसले सबै भाँचिदिएछ। राजा मेरो देशमा, परीक्षित महाराजको देशमा गाईले त्यसरी दुःख पाइरहेछ, एउटा त्यस्तो मान्छेले दुःख दिइरहेको छ, तँ को होस्, किन दुःख दिएको भन्दा म कलि हुँ भनौँ।
त्यो कालो मान्छेले।
अँ म कलि हुँ, साला तँ यस्तो दुःख दिन्छस्, तँलाई म मारिदिन्छु भनेर राजाले एकदमै मार्न तयार पर्नुभयो। कलियुग बिन्ती गरो, शरण परो, शत्रुलाई पनि शरण परो भने मार्नु हुँदैन अरे, होइन? अनि त्यसो भने त यहाँ जाइजा, यहाँ नबस भन्दा म कहाँ जानु, बस्नु त दिनु पऱ्यो नि, मेरो जाने ठाउँ कहीँ छैन भनेर कलियुगले त्यसरी बिन्ती गरेर राजालाई। अनि बस्ने ठाउँ चाहिँ उनलाई जहाँ कुकर्म हुन्छ, जहाँ त्यस्तै मद मदिराहरू खान्छन्, मद मदिराहरू खाँदाखेरि के गर्छन् मान्छेहरूले, एकछिनदेखि झगडा गर्न थाल्छन्, हो कि होइन?
हजुर।
हाम्रै गाउँमा, हाम्रो उतापट्टि गाउँमा तोली गाउँ थियो, अनि बजार जाने बाटो त्यो हाम्रो गाउँको छेउको बाटो हिँड्थे, अनि मास्तिरपट्टि एउटा चौतारो जस्तो पनि थियो, अनि त्यहाँ आएर चाहिँ बस्थे अनि झगडा गर्न थाल्थे, रातभरि झगडा गर्थे। अनि बिहान गएर हेर्नु पर्थ्यो ती बजारबाट के के ल्याएका छन्, फुट्टाएर छरेर के गरेर कसैको खुनै खुन पनि हुन्थ्यो होइन, हो त्यस्तो गर्थे। यो मान्छेको केही गल्ती होइन, त्यो जिनिसले गरेको हो नि त, होइन? अनि त्यसो हुँदा त्यो कलीले बिन्ती गर्यो कि राजालाई मलाई बस्न त दिनु पऱ्यो नि, कहाँ जानु, मेरो जाने ठाउँ छैन भनेर परीक्षित महाराजलाई त्यस्तो बिन्ती गरेपछि महाराजले लु बस, मलाई त एउटा ठाउँ दिनु पऱ्यो, एउटा राम्रो ठाउँ त दिनु पऱ्यो नि त मलाई भन्दा लु त सुन चाँदीमा बस्नु भन्नु। सुन पनि कलिको बास हो, सुन लगाएपछि मान्छेलाई त्यत्तिकै अर्काको सुन देखेपछि अब उहाँ नेपालतिर त चोरिहाल्थ्यो, यहीँ पनि कतिजनाको त चोरिदियो सुन होइन, त्यो पनि राम्रो होइन। तर त्यो सुन पनि असत्यले कमाएको सुन छ भने चाहिँ त्यस्तो हुन्छ, राम्रो सत्कर्मले गरेर कमाएको सुन छ भने त्यसरी चोर हुँदैन भन्ने कुरो त्यस्तो सुनिएको छ।
परीक्षित महाराज भनेको चाहिँ महाभारत सिद्धिएपछि पाण्डवहरूको अन्तिम वंश होइन त?
अँ हो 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 हो।
ए।
अनि त्यहाँदेखि परीक्षित महाराजाले सुनको मुकुट लगाएको थियो, सुनमा बस्नु भनेको छ होइन, मुकुटमा गएर कलिले बसो, महाराजलाई थाहा भएन। घरमा आउनुभयो अनि भोलिपल्ट जङ्गलतिर जानुभयो। जङ्गलमा एकजना ऋषि तपस गरेर बसिरहनु भएको छ। अनि गएर ऋषि त पुरा ध्यानमग्नमा हुनुहुन्थ्यो, थाहा पाउनु भएन। अनि पानी माग्नुभयो, पानी थाहै पाउनु भएन। अनि एउटा मरेको सर्प लगाइदिनु भयो। थाहा नपाउने त मरेकाले त हो नि, मरेको जत्तिकै लास जत्तिकै बोल्दैन भनेदेखि यसलाई के हो नि त भनेर सर्प लगाइदिनु भयो। अनि एकजना ऋषिपुत्रलाई कहाँ कसैले सुनाइदियो र ऋषिपुत्रले श्राप दिइहाले, यो जसले मेरा बाबुको गलामा यसरी मरेको सर्प लगाइदियो त्यो 7 दिनभित्रमा मरोस्। अनि एकदमै चिच्याएर रोइरहेका। अनि ऋषिले थाहा पाउनुभयो, किन रोएको बाबु, यस्तो यस्तो श्राप दिइसकेँ भनेपछि गल्ती गरेपछि बाबु यस्तो गल्ती गर्नुहुन्थेन। ऋषिले थाहा पाउनुभयो कलीले भेटेछ राजालाई, अब सधैँ त त्यस्तो धार्मिक राजा, त्यो दिन त्यस्तो भयो। अब त्यो ऋषिको वचन त गइसक्यो, अब के गर्ने, फिर्ता हुँदैन, नभए त फिर्ता लिँदा हुन्थ्यो नि। अब राजालाई गएर सुनाइदिनु पर्यो।
7 दिनका दिन मर्ने त श्राप परिसक्यो, अब तेरो मुक्तिको बाटो चाहिँ गर्नु है भनेर फेरि समाचार पठाउनु भयो। अनि परीक्षित महाराज आफ्ना छोरालाई राज्य दिएर अनि तपस गर्न लाग्नुभयो। अब मेरो मुक्तिको लागि त गर्नु पऱ्यो नि त उपाय। अनि मुक्तिको उपाय खोजेर अनि उहाँले गर्नुभयो। भने यो सत्यवती मान्छेले बोलेको कुरा खेर जाँदैन, पुग्छ। तपाईँ हामी सबैले भने पुग्छ। तर झुट्टा बोल्छ, छलकपट गर्छ, ऊ शुद्ध छैन, नियमनिष्ठामा बस्दैन, जेसुकै खान्छ, त्यस्ताले बोलेको त कहाँ पुग्छ त, पुग्दैन नि। त्यस कारणले कलियुगमा तिनवटा गइसकेका छन्, एउटा मात्रै छ। त्यसपछि यहाँ सत्यवती मान्छे पनि सत्मार्गमा हिँड्न सक्दैन, किनभने कता कताबाट झुक्क्याएर त्यसलाई छलकपट गरेकै हुन्छ। त्यसो हुँदाखेरि हामी सत्मार्गमा चल्नुपर्छ। अरूले के गर्छ, कसैले कुकर्म गर्दैछ भने भन्नु चाहिँ पर्छ, बाबु यसो गर्नु हुँदैन है भनेर। हाम्रा भगवान् हाम्रा मनमै आफूसँगै हुनुहुन्छ भगवान्। एउटा चोरलाई क्वेसन गएर चोर्नुहुन्छ कि हुँदैन भनेर चोरलाई सोध्यो भने चोरले चोर्नु हुँदैन भन्छ, तर ऊ चोर्छ। त्यो हुँदैन भन्ने कुरो त को आफूसँगै छ नि त। त्यो हुँदैन भनेको कुरो मान्दैन, उसले गर्छ जबरजस्ती। भगवान्को लागि त हाम्रो पो सयौँ वर्ष आयु छ त, हाम्रो सयौँ वर्ष आयु त भगवान्को एक पलक, एक पलक कति हो भने थाहा छ? एक पलक थाहा छैन। एकचोटि आँखा झिम्क्याउँदा कति समय जान्छ, आँखा झिम्क्याउँदा कति समय जान्छ। हो, त्यति नै हो भगवान्को लागि। भगवान्ले त तुरुन्तै त्यसलाई कारवाही गर्नुहुन्छ, तर हामीहरूलाई चाहिँ लामो कहिले हो कहिले हुन्छ नि त, सय वर्ष होइन हो, त्यस्तो हुन्छ।
हजुर।
त्यसो हुँदा हामीहरूले बचेर काम गर्नुपर्छ। हामी भगवान्का हौँ, भगवान्ले भनेका कुरा कति राम्रो, गीता पढ्नुपर्छ। हो, गीतामा कति राम्रो कुरा भनेको छ, त्यो कुरा त भगवान्ले भनिदिएका कुरा हो नि। भगवान्ले जे गरेको छ त्यही गर्नुपर्छ भन्ने होइन। शङ्करजीले विष खानुभयो कि हामीहरूले विष खान सक्छौँ त? शङ्करजी त हिमालयमा तपस गरेर बस्नुभयो, हामी सक्छौँ त? होइन, सक्दैनौँ नि। भगवान् श्रीकृष्णले कान्छी अम्लाले गोवर्धन पर्वत उठाउनु भयो, त्यस्तै गर्न सक्छौँ त? सक्दैनौँ। तर भगवान्ले के गरेको छ त्यही गर्ने होइन, भगवान्ले जे भनेको छ त्यो गर्ने। यो आशीर्वाद, आशीर्वाद।
आशीर्वाद हजुर।
आयुद्रो नसुते श्रियो दशरथे शत्रु क्षयं राघवे। आयुद्रो नसुते श्रियम दशरथे, दशरथ महाराजको श्रेय हुनुपर्छ। दशरथ महाराज कस्ता हुनुहुन्थ्यो, शक्तिशाली हुन्थ्यो, भगवान् रामचन्द्रका पिता हो, त्यस्तो हुनुपर्छ है बाबु भनेको।
हजुर।
अघि मैले कोही गाउँको एउटा राम्रो मान्छेको उदाहरण दिएँ नि, त्यही भनेको।
हजुर। उदाहरण हजुर।
क्षेत्रीको धर्म के हो फेरि भने उहाँ त क्षेत्री कुलमा हुनुहुन्थ्यो। शासन गर्नको लागि क्षेत्री हुनुपर्छ, बाहुन भएर हुँदैन। बाहुन जन्मले बाहुन भए पनि त्यो कर्म गर्छ भने क्षेत्री हो। ऐश्वर्यम नौसे, नौस राजा जस्तो ऐश्वर्य हुनुपर्छ। नौ ऐश्वर्य नौसे गतिश्च पाउने मानञ्च दुर्योधने, दुर्योधनको जस्तो एकदमै मान गर्ने, दुर्योधन एकदम सबैलाई सम्मान गर्ने, एकदम प्रेम गर्ने। सूर्यो शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञाने विदुरे भवती भवतम कृतिश्च नारायणे। सूर्यो शान्तनवे, भगवान् सूर्यनारायणले कसैलाई त यो ऊ भन्नुहुन्छ र सबैलाई बराबर तेज दिनुहुन्छ नि, होइन?
हजुर।
सत्यम च कुन्ती सुते, अर्जुन कस्ता परिक्राम थिए भगवान् श्रीकृष्णका प्रेम सखा साथी पराक्रमी हुनुहुन्थ्यो, त्यस्तै हुनु।
हजुर।
कृतिश्च नारायणे, कृति चाहिँ भगवान् नारायणमै राख्नुपर्छ, किनभने संसारको जन्म मरणको चक्र छुट्नुपर्छ भने नारायणसँग नै कृति राख्नुपर्छ, अरूसँग हुँदैन।
त्यसैमा छोरी मान्छेलाई दिने पनि मन्त्र अलिकति भिन्न हुन्छ है।
छोरी मान्छेलाई दिने जयन्ती मङ्गला काली भद्रकालिका पालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर छोरीलाई चाहिँ त्यस्तो छोरालाई जस्तो यस्तो हुनु त्यस्तो हुनु भनेको छैन। छोरी त शक्ति हो, छोरी त एकदमै देवी शक्ति, भगवती माता लक्ष्मी, लक्ष्मीको कृपा नभइकन भगवान्ले पनि केही पनि गर्नुहुँदैन, लक्ष्मीले नभनिकन भगवान्ले पनि केही पनि गर्नुहुन्न। जस्तै हामी बुबा र आमा भन्दैनौँ, आमा बुबा भन्छौँ, हो कि होइन?
हजुर।
झट्ट भन्नुपर्दा हाम्रो त्यही आउँछ मुखमा।
हजुर।
अनि दिदी भिनाजु नि भन्छौँ, हो कि होइन? भिनाजु अनि दिदी, त्यो अप्ठ्यारो हुन्छ भन्न, पहिले दिदी नै भन्छौँ अनि त्यस पछाडि भिनाजु भन्छौँ।
हजुर। हजुर।
जस्तै हामी सीताराम भन्छौँ, पहिले सीतै लेखेको छ। राधा कृष्ण भन्छौँ, उमा महेश्वर भन्छौँ। अनि हामी जङ्गलमा उहाँ भुटानमा गाई गोरु पालेको थियो, हामी गोरु र गाई कहिले भन्छ, गाई गोरु पहिले गाई नै आउँछ, किनभने यो स्त्रीवाचक शब्द अगाडि आउँछ, श्री शब्द अगाडि आउँछ। अब केही पढ्दा पनि अगाडि श्री लेखेको हुन्छ। स्त्री भनेको स्त्री, स्त्रीलिङ्ग शब्द, श्री परमात्मने नमः भनेर मात्रै आउँछ, पहिले अगाडि स्त्री नै आउँछ। त्यसो हुँदा उहाँलाई चाहिँ त्यसरी आशीर्वाद दिएको छैन। उहाँ एकदमै उहाँले चाहिँ आशीर्वाद दिने हो। अनि नारी जाति भनेको ती शक्तिशाली हो। त्यसो हुँदा हामी पहिले आमा अनि बाबु, सबै हामी छोराछोरीले रोज्नु पर्दा पनि पहिले आमालाई नै रोज्छ, अनि त्यस पछाडि बाबु। अनि हाम्रो के भनेको छ भने हामीहरूलाई मातृदेव हो भनेर भनेको छ। मातृ भनेको आमा, अनि मात्रै पितृदेव हो भनेको छ, अनि मात्रै बाबुलाई पहिले सम्मान त आमालाई हो, अनि त्यस पछाडि अनि आचार्य देव हो भयो, अनि त्यस पछाडि गुरुलाई आयो। हामीले यस्तो क्रम छ क्या हाम्रो मान्ने पनि। पहिले आमालाई मान्दैन भने जतिसुकै अरूलाई मानेको, जतिसुकै तीर्थ जाओस्, जतिसुकै धर्म कर्म गरोस्, यो त्यसको केही पनि अर्थ छैन। आमालाई खुसी पार्नु पर्यो। मातृदेवो भव, पितृदेवो भव, अनि पितालाई, अनि आचार्य देवो भव भनेर चाहिँ अनि आफ्ना गुरुलाई मान्नुपर्छ। अनि अतिथि देवो भनेपछि हामी सबै पर्छौँ। अनि सबैलाई मान्नुपर्छ है, फेरि अरूलाई चाहिँ फेरि पर पार्ने होइन नि, सबैलाई मान्ने। मान्ने भनेको के हो त? सधैँभरि गएर उसलाई खाना बनाएर खुवाउने हो त होइन, सबैलाई बराबर सम्झिने। त्यसो हुँदाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, शान्ति हुन्। सर्वे भवन्तु सुखिनः, सबै प्राणीहरू, प्राणी भनेको मान्छे मात्रै होइन, सबै सास भएको जिनिस, हिँड्ने जिनिस, सबै प्राणी, सबैलाई सुख होस्, शान्ति होस् भनेर हाम्रो वैदिक धर्मले भन्छ। को सृष्टि यो हुनुभन्दा पहिले नै वेद थियो। त्यस कारणले वैदिक भनेको पहिले पुरानो धर्म, सबैको मूल यही हो। यहीँबाट हरेकका शाखाहरू छुट्टिए, त्यसलाई चारवटा बनाइदिएर सजिलो बनाइदिएको छ। यो वेदले यसो गर्ने, हामी शुक्ल यजुर्वेद पढ्छौँ होइन, हामी यो धर्मको, कर्मको अनि मुक्तिको होइन, हाम्रा जति पनि यी हामीहरूले नवदुर्गाको पूजा गर्छौँ, तिनी वैदिक मन्त्रहरू छन् होइन।
हजुर।
हामी जति पनि कर्मकाण्ड गर्छौँ ती वैदिक मन्त्र छन्। जति पनि हामी केही भयो भने त्यही मन्त्रद्वारा हामी उसलाई अभिमन्त्रित गरेर त्यसलाई जाति पार्छौँ होइन, त्यो वैदिक मन्त्रै छन्। यस्तो शक्ति छ त्यो मन्त्रमा। अनि तपाईँलाई अब कुनै नवग्रहहरू बिग्रियो भने पनि त्यसलाई स्वस्ति शान्ति गर्ने तिनी वैदिक मन्त्रै छन् होइन। यो एउटा त्यो छुट्याएर त्यो निकालेको छ। अर्को भनेको यो नाचगानहरू के गर्ने, अहिले हामी यो बोल्दैछौँ यो होइन, यो अर्को वेदको पाटो पर्छ। अनि हामी खेती कमाइ गर्छौँ, त्यो अर्को वेदको पाटो पर्छ। यो चारवटा बाटा बनाएका छन्। अनि त्यो चार भाग बनाएर अनि कुन वेद पढेर के गर्ने, के काम गर्ने त, त्यही वेद पढेर अनि त्यही अनुसारले गर्नु पर्यो। अनि ऋग्वेद भयो, सामवेद भयो, अथर्ववेद भयो होइन, शुक्ल यजुर्वेद भयो। हामी शुक्ल यजुर्वेद पढ्छौँ। त्यसो हुँदाखेरि हामी सबै चारै वेद पढ्छौँ, पढ्नु नहुने होइन, तर पाटो नि, कुन पाटो के काम गर्ने त, त्यो पाटो बताउँछ उसले।
ए, एउटा कुरा यहाँ अब क्यानाडामा आएर एक दुई वर्षदेखि लागेको प्रश्न के हो भने दसैँको यो टिकाको सायद भनिन्छ, टिकाको दिन कुन कुनले एक दिन अगाडि मनाउने कि कुन कुनले नेपालकै फलो गर्ने, कुन कुनले चाहिँ होइन नेपालमा पहिले हुन्छ त्यस पछाडि यहाँ हुन्छ, हस्तो नै कुरा आउँछ। यसमा कस्तो हुन्छ यो हाम्रो टिकाको साइज चाहिँ कसरी आउँछ कि यो तिथिबाट हेरिन्छ कि डेटबाट हुन्छ, कसरी हुन्छ यो?
तिथिबाट हेरिन्छ होइन। यो हाम्रो ठ्याक्कै पोहोर अक्टोबर 10 तारिक टिको थियो भने अहिले त्यही अक्टोबर 10 तारिक पर्छ भन्ने छैन
हजुर
होइन। हाम्रो चाहिँ के हुन्छ भने असोज आश्विन शुक्ल पक्षको दशमी तिथिलाई दसैँको टिका भनिन्छ होइन। आश्विन शुक्ल पक्षको दशमी तिथि,
हजुर।
त्यो आश्विन शुक्ल पक्ष कोही कोही बेला त कार्तिक महिनामा पनि पुग्छ।
तर यता महिना त कार्तिक छ, पक्ष चाहिँ आश्विन शुक्लै लेखेको हुन्छ नि, पक्ष चाहिँ त्यही हुन्छ, त्यो हराउँदैन, तर तलमाथि हुन्छ।
ए
यो हाम्रो अलिकति बुझाबुझको कमी हो। यो हाम्रो अघिल्लो दिन मनाउने, भोलिपल्ट मनाउने। अब साइतको कुरा गर्नुभयो, त्यो साइत चाहिँ पात्र हेर्नुपर्छ, राम्रो नक्षत्र नि। अब कतिखेर त्यो दसैँको टिकाको साइत कति बेला छ होइन, 10 बजी, 11 बजी, 12 बजी, 1 बजी, 2 बजी, त्यो कुन नक्षत्र कुन घडी पोला, त्यो कतिखेरको साइतमा कस्तो हुन्छ त्यो हेरेर पात्र हेरेर भन्नुपर्ने हुन्छ त्यो चाहिँ होइन।
हजुर हजुर।
तर जे होस् दशमी तिथि लागेपछि त्यो दिन साइतै साइत हो। त्यसमा पनि अझै राम्रो साइत हेरेर ज्योतिषीहरूले यतिखेर छ है भनेर भनिदिनुहुन्छ। त्यो चाहिँ पात्र हेर्नुपर्छ, नक्षत्र कुनै कुनै अलिकति अब अप्ठ्यारो नक्षत्रहरू हुन्छन्, कुनै राम्रा नक्षत्र हुन्छन् होइन।
हजुर।
सायद यो बेला भनेको त नि अभिजित मुहूर्त भन्छ कि एकछिन एकछिनमा हाम्रो बेला चेन्ज हुन्छ। हामी नेपालबाट आएका मान्छे नेपालकै सम्झिन्छौँ, अनि हाम्रो रात र दिन पनि मिल्दैन। उहाँ राति हुँदा यहाँ दिन हुन्छ, यहाँ दिन हुँदा उहाँ राति हुन्छ। यो दशमी तिथि भने नि मैले, दशमी तिथि चाहिँ उहाँबाट आउँदा आउँदै यहाँ ढिलो भएको होइन, एकैचोटि लाग्छ संसारभरि, यो जम्बुद्वीपभरि हामी जति पनि बसेका छौँ नि यहाँ, यो एकैचोटि लाग्छ,
हजुर। ए एकैचोटि अँ।
एकैचोटि। अहिले एकछिनको लागि, अहिले हाम्रो दशमी तिथि लागेको एकछिनको लागि है।
हजुर
आज अष्टमी भनौँ है, महाअष्टमी, आज अष्टमी तिथि।
हजुर
अब यो चाहिँ बिहान उज्यालो भएदेखि तिथि लाग्यो भन्ने होइन। सप्तमी तिथि कतिखेर सकिन्छ अनि अष्टमी तिथि लाग्छ। सप्तमी तिथि अघि 2 बजी 3 बजीदेखि सप्तमी तिथि सकियो, अब त्यहाँदेखि यता अष्टमी तिथि लाग्यो।
हजुर
एकछिनको लागि हामीले अष्टमी मनाउनु छ भने अब हाम्रो यो बेलुकादेखि हामी मनाउन थाल्दैनौँ अष्टमी तिथि। भोलि 2-3 बजीसम्मलाई त अष्टमी तिथि छ नि त, भोलि बिहान 24 घन्टालाई हुन्छ नि त।
हजुर
भोलि बिहान मनाउँछौँ अष्टमी तिथि, भोलि बिहान पनि अष्टमी तिथि छ नि त।
हजुर।
हाम्रो बिहान त सप्तमी नै थियो, अहिले यति अष्टमी लाग्यो। तर नेपालमा अहिले हाम्रो अष्टमी तिथि लाग्यो 2 बजी भने उनीहरूको बिहान 2 बजीदेखि नै लाग्यो नि त, रातिको 2 बजीदेखि लाग्यो नि त। बिहान उज्यालो भएपछि उनीहरूले मनाउँछन्, हाम्रो त त्यतिखेर राति हुन्छ, भोलिपल्ट मनाउँछौँ, हो कि होइन?
हजुर हजुर।
अनि त्यसो भएपछि उनीहरूले अघिल्लो दिन मनाए, हामीले भोलिपल्ट मनायौँ, त्यो चाहिँ मिलो।
हजुर
तर उहाँ हामी यहाँ मनाउँछौँ अनि उनीहरू उहाँ मनाउँछन्,
हजुर। त्यो चाहिँ मिलेन।
त्यो चाहिँ के भएको भने नि मिल्छ त्यो।
हजुर मिल्छ मिल्छ।
तर यो कोही बेला कोही बेला हाम्रो बिहान 3 बजेदेखि अष्टमी तिथि, मैले अष्टमीलाई भने है त, जुनै पनि तिथि बिहान 3 बजेदेखि घाम झुल्किनुभन्दा अगाडि, उज्यालो नभइकन बिहान 2-3 बजी त घाम झुल्किया हुँदैन नि त।
हजुर हजुर
बिहानको 3 बजेदेखि अष्टमी तिथि लाग्यो भने हामी आजै मनाउँछौँ, हो कि होइन?
हजुर।
आजै मनाउँछौँ। त नेपालमा त बिहानको हाम्रो बिहानको 3 बजी, बेलुकाको 4-5 बजीलाई भएको हुन्छ।
भगवान्।
बेलुका उनीहरूले मनाउन थाल्छन् त, मान्न थाल्दैन, भोलिपल्ट बिहान मनाउँछन्। अनि त्यसो हुँदा हाम्रो अगाडि भयो, उनीहरूको पछाडि होइन। अब त्यो राति भएको कारणले गर्दा उनीहरू राति त अब त्यो मनाउँदैनन्, दसैँको तिखा पनि अब भोलिपल्ट लगाउँछन्।
हजुर
हो, यति नै हो। यो बुझ्नुपर्छ हामीहरूले। यो कन्फ्युज छ मान्छेहरूलाई, अझै पनि चित्त बुझेको छैन। मलाई यो कुरो बुझ्नको लागि मलाई पनि निकै गाह्रो भयो।
हजुर।
पहिले पहिले किन यो नेपालमा चाहिँ अब छैन, यहाँ चाहिँ कसरी, यहाँ त पछाडि हो नि त समय, त्यसको भोलिपल्ट मनाउनु पर्छ नि भन्ने मान्छे पनि म हुँ। अनि पछाडि यहाँ पात्र निस्कियो, त्यो पात्र हेर्दा पनि मलाई चित्त बुझेन। किनभनेदेखि कोही कोही बेला त त्यस्तो पर्या हुन्छ, कोही कोही बेला चाहिँ मिल्छ, कोही कोही बेला चाहिँ त्यस्तो घटबड हुन्छ नि त, घटबड हुन्छ। अनि त्यसो हुँदाखेरि कोही बेला घुमेर हाम्रो अगाडि आएको हुन्छ, नेपालमा बेलुका भएको हुँदाखेरि उनीहरूले भोलिपल्ट मनाउँछन्। कोही बेला हाम्रो उनीहरूको अघिल्लो दिन हुन्छ, हाम्रो भोलिपल्ट हुन्छ, त्यो ठिकै हुन्छ। अनि यो चाहिँ तिथि चाहिँ एकैचोटि लागेको हुँदाखेरि अस्ट्रेलियामा पनि, न्युजिल्यान्डमा पनि, नेपालमा, इन्डियामा जहीँ पनि एकैचोटि भएको हुँदा हाम्रो दिउँसो लाग्यो भने उनीहरूको राति हुन्छ, हाम्रो बिहान भयो भने पनि उनीहरूको बेलुका हुन्छ। बिहान भयो भने बिहान छ, अब हामी गर्छौँ त्यो कुरालाई मनाउँछौँ हामी, तर उता बेलुका हुन्छ, उनीहरूले बेलुका मनाउँदैन, भोलिपल्ट बिहान पनि तिथि त हुन्छ, भोलिपल्ट बिहान मनाउँछन्। यति नै हो हामीहरूले बुझ्नुपर्ने कुरा यो हो। अनि एउटा कुरो यहाँ हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूका उहाँ बाबा आमा दाजुभाइ उता छन्, अब उहाँ टिका लगाएको छैन, हुन त हो आज बाबा आमाले लगाएपछि लाउँछन् होइन, उहाँहरूलाई त्यो ठुलो कुरो हुँदैन।
हजुर हजुर।
दसैँ भनेको 5 दिनलाई हुन्छ होइन। अब त्यहाँबाट उता टिकै टिका, अब भोलिपल्ट मनाउँदा पनि त्यस्तो ठुलो कुरो अप्ठ्यारो चाहिँ केही पनि हुँदैन।
हजुर।
तर यो चाहिँ भएन, ऊ चाहिँ भएन, यो चाहिँ राम्रो, त्यो चाहिँ नराम्रो भन्ने कुरो छैन। अहिले यहाँ बनाएको पात्रो, यहाँ बनाएको छ पात्रो, अब यहाँ यसमा यहाँका ज्योतिषीहरूले बनाएका छन् यो पात्रो। जस्तै नेपालमा सूर्य पञ्चाङ्ग, जस्तै अर्को तोयानाथ पञ्चाङ्ग भन्ने छ, ती सूर्य पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग जति पनि नेपालमा पञ्चाङ्गहरू बनिन्छन् तिनीहरूका अध्यक्षहरू छन्, निर्णय समितिहरू छ। त्यो निर्णय समितिले यो पात्रलाई स्वीकृति दिएको छ, त्यत्तिकै छैन।
ए
यहाँको समयले उहाँ मिल्दैन, उहीँको समय लगाएर मिलाउनु पर्छ र बनाउनु पर्छ भनेर उहाँकाले स्वीकृति दिएका छन्। मान्छेले बुझ्दैन, त्यो बुझ्न गाह्रो हुन्छ।
बुझ्दैन। अब जस्तै यो वर्ष क्यालेन्डरमा हेर्दाखेरि बिहिबार अक्टोबर 2 बिहिबार टिका भनेको छ, तर यहाँकोले क्यानाडाकोले बुधबारै लायो भने कस्तो हुन्छ?
एकछिनको लागि नेपालको बिहिबार र हाम्रो बुधबार एउटै परेन हो, यो कुरो बुझ्नुपर्छ हामीहरूले।
हजुर पऱ्यो।
त्यसो हुँदाखेरि हामीहरूले छ अहिले विवाद, यो हाम्रो भुटानी समाजमा पनि छ।
हजुर छ।
यहाँको पात्रो मान्दैनन्, उहीँको नेपालको क्यालेन्डर पात्रो हेर्छन् र भन्छन्। अब नेपालको पात्रमा ग्रहण लाग्छ भनेर अस्ति धेरैजना मान्छेहरूले ग्रहण लाग्छ नि त आज त भने, यहाँको पात्रमा हेर्छौँ ग्रहण छैन होइन। अनि यहाँको पात्रमा त लेखेको छैन ग्रहण, होइन लाग्छ यति बजीदेखि यति बजीसम्म लाग्छ भने। अनि कहाँको पात्र हेर्नु त नेपालको पात्र होइन। त नेपालको कति बजीदेखि कति बजीसम्म लाग्छ भन्दा यति बजीदेखि यति बजीसम्म लाग्छ। त नेपालमा राति लाग्छ भन्दा घाम लागेको हुन्छ नि यहाँ, हो कि होइन?
हजुर।
त घाममा लाग्छ त भनेको छैन होइन, यता त लाग्छ भन्ने कुरै गरेको छैन। अब त्यो नेपालको पात्र हेरेर त कुरो मिलेन नि यहाँ, यहाँकै मिलाएको हुन्छ नि त। अब यहाँ ग्रहण लाग्दा उहाँ लाग्दैनन्, किनभने मिल्दैन नि त, राति रात दिनै मिल्दैन कि उहाँ जुनमा लागेको छ भने यहाँ घाममा लाग्नु पऱ्यो त्यतिखेर होइन, त्यो त हुँदैन नि त।
मिल्दैन। हजुर हजुर
अनि तर यो दसैँको कुरामा त्यस्तो ठुलो विवाद हुँदैन, किनभनेदेखि त्यहाँबाट उता त लाग्यो नि त, 5 दिनलाई छ नि त, त्यस्तो ठुलो हुँदैन।
हुँदैन।
भोलि पनि गर्दाखेरि, भोलिपल्ट पनि गर्दाखेरि केही पनि हुँदैन। थोरै थोरै तिथि बचेको हुन्छ, दशमी तिथि, त्यहाँबाट एकादशी तिथि लागेको हुन्छ।
हजुर
हामीहरूले गुगलमा हेर्नुहोस्, यहाँको यो गुगलमा गएर माई पञ्चाङ्ग भनेर लेख्नु,
हजुर। अनि हजुर अब यो वर्षको हेरौँ।
माई पञ्चाङ्ग भनेर दशमी तिथि कहिले लेखेको छ, माई पञ्चाङ्ग भनेर लेख्ने गुगलमा गएर। माई पञ्चाङ्गमा यहाँको समय, यहाँको दिन तारिक, यहाँको सिटीमा नवमी तिथि 1 तारिक चाहिँ 9:31 नवमी तिथि सकियो बिहानको।
हजुर बिहानको 9 बजे। हजुर
अनि दशमी तिथि लाग्यो। अनि हामी 12-1 बजी त्यो चाहिँ सायद हेर्नुपर्छ होइन, ठ्याक्कै म सायद अहिले चाहिँ भन्न सक्दिनँ।
हजुर।
अनि त्यहाँबाट उता दसैँ लाग्यो। अब नेपालको हाम्रो बिहानको, उनीहरूको त बिहान उज्यालो हुने बेला भएको हुन्छ, अर्थ राति हुन्छ, 9, 10, 11 बजी राति हुन्छ। अनि त्यसो हुँदा उनीहरूले भोलिपल्ट मनाउँछन्, हामीले अघिल्लो दिन भयो हिजो। अनि अब भोलिपल्ट 9:41 दशमी तिथि सकियो,
ए बिहिबार चाहिँ यहाँनिर 9 बजेर बिहान दशमी तिथि सिद्धियो।
सिद्धियो। हामी दशमी भन्छौँ नि त, दशमी तिथिलाई हामीले टिकाको सायद मान्छौँ।
हजुर
अनि सिद्धियो। अनि त्यसो हुँदा हामीहरूले 1 तारिक गर्छौँ। यो यहाँ अहिले यहाँको ओट्टवाको समय त्यही पनि
हजुर। त्यति बेला उहाँ नेपालमा लाएकै हुँदैन, किनभने उनीहरूले त राति हुन्छ।
राति हुन्छ, अनि बिहान उठेर लाउँछ नि उनीहरूले त।
यो वर्ष चाहिँ बुधबारै लाउनेले पनि गल्ती चाहिँ गरेको होला यिनीहरूले, यदि तिथि हेरेर गरे।
गल्ती छैन, गल्ती छैन।
हजुर हजुर। ए
यसैको आधारमा, यो यहाँको समयको आधारमा, यसले यहाँको समय त यो
यहाँको देख्यो। हजुर। तिथि हेरेर यसरी क्यालेन्डरमा हेर्दा कुन समयमा पर्छ त्यो हेरिँदैन। हामी चाहिँ लाग्छ दिन, ए उहाँ बिहिबार लाउँछ भने हामी नि यहाँ बिहिबार लाउनु पऱ्यो। अनि उहाँ बिहिबार अब हामी यहाँ बुधबार लायो भने त उहाँ बिहिबारै लगाएको छैन, नेपालमा लगाएको छैन भनेर अब हामी कति मान्छेले रिसाउँछ यता गफ।
त्यो
दसैँमा त अब ठिकै भयो, 5 दिन छँदैछ, यहीँ बिहिबारै लाउँदा पनि भयो, बुधबारै लाउँदा भयो। तर यदि अब तिहारमा अब यो भाइटिकामा
हो त्यो भाइटिकामा पनि यही हो नि, यही हो।
यस्तै हो।
द्वितीय तिथिलाई मानिन्छ होइन। द्वितीय तिथि कहिले हुन्छ?
द्वितीय तिथि अब यहाँ पनि त अहिले त नवमी तिथि नै लेखेको छ नि त, तर त्यो कति बजीसम्मलाई छ, कति घडी छ, कति पोला छ, हो यो हेर्नु पऱ्यो नि त पहिले।
हजुर।
अनि त्यहाँबाट त अर्को तिथि लाग्यो नि त।
हजुर।
अनि हो त्यो मनाएको हुन्छ। अनि हो त्यो कुरो चाहिँ हामीहरूले बुझ्दैनौँ क्या, हामीहरूलाई थाहा त्यो ज्ञान छैन नि त।
हजुर। छैन, ज्ञान छैन।
अनि हामी एकहोरो लाग्छौँ कि नेपालमा भन्दा यहाँ अगाडि कसरी, त्यो क्वेसन आउँछ हामीहरूलाई त्यस्तो।
हजुर।
त्यो नबुझेर हामीहरूले, मलाई पनि त्यो अलिकति पहिले पहिले चित्त बुझ्दैन थियो।
हजुर।
अनि यसो विचार गर्दा उहीँ चाहिँ अगाडि हुनुपर्छ भन्ने के छ, कहाँ लेखेको छ? उहाँ चाहिँ अगाडि, यहाँ चाहिँ पछाडि, यहाँ चाहिँ अगाडि हुनु हुँदैन। त्यो अब हामी चाहिँ उहाँ बसेको हुँदाखेरि उहाँ चाहिँ अगाडि अरे होइन, यहाँ चाहिँ पछाडि अरे
बुधबारको 9 बजीदेखि यहाँ दशमी तिथि लाग्यो, वहाँनिर चाहिँ बिहिबारको बिहानको 3 बजी होला होइन?
लाग्यो। अँ अँ
अनि हाम्रो यहाँ बुधबारको बेलुका आउँदा उनीहरूलाई बिहिबार बिहान भयो, उनीहरूले लाए।
ध्यान लाए
अनि उनीहरूले लगाइसकेपछि बिहिबार बेलुका यहाँ त शुक्रबार बिहान भइसकेको हुन्छ।
हो कि होइन?
त्यही भएर तिथि हेर्दा चाहिँ त्यो रहेछ।
हो त्यो तिथि हो नि त, तिथि। अब उहाँको क्यालेन्डर हेरेर उहाँका ज्योतिषीहरूले भनेको अब सबै ठुला ठालु ती पात्र बनाउने ज्योतिषीले पनि यहाँकोले उहाँ हुँदैन भनेर यहाँको पात्रलाई उनीहरूले स्वीकृति दिएका हुन् नि त। यो पात्र म देखाइदिन्छु, पात्र हो, हाम्रोमा पात्र छ, यहाँ बनाएको पात्र।
हजुर।
उहाँका ज्योतिषीहरूको साइन छ, अर्थात् उहाँ ज्योतिषीहरूको नाम छ, उहाँ के काम गर्थे उनीहरूले अब त्यो पञ्चाङ्ग निर्णय समितिका अध्यक्षहरूले गरेको छ।
यो वर्षको अब बुधबार लाउनेले बुधबार, बिहिबार लाउनेले बिहिबार, त्यो टिकाको दिन केही विधिहरू कस्तो छ त? एउटा सरल तरिकाले घरमै टिका लाउँदाखेरि के के विधि राख्नुपर्छ, के के कुराहरू राख्नुपर्छ जसले चाहिँ एउटा ऊर्जा शक्ति ल्याओस् भन्ने छ त?
अघि मैले भनेको जस्तो हाम्रो कसैले राम भगवानको फोटो राखेर रामायण पाठ गरेका हुन्छन्, अनि कसैले दुर्गा देवीको फोटो राखेर दुर्गा देवीको पिक्चर र फोटो राखेर हामीहरूले पाठ गरेका हुन्छौँ, पूजा गरेका हुन्छौँ र जमरा राखेका हुन्छौँ। पहिले औँसीकै दिन प्रतिपदाकै दिन हामीले जमरा राखेका हुन्छौँ।
हजुर।
त्यो जमरा ठुलै भएको हुन्छ, त्यतिखेर ठिक्कको भएको हुन्छ। अनि त्यसमा हामीहरूले दियो कलशको पूजा गरिन्छ, दीपक बालिन्छ। दीपक त हामीले पूजाको दिन अब सधैँभरि बालिन्छ, त्यसमा अझै विशेष त पूजा गरिन्छ, अनि कलशको पूजा गरिन्छ है, अनि गणेश विसर्जनको पूजा गरिन्छ होइन। अनि त्यस पछाडि हामीहरूले अनि टिका हामीहरूले टिका मुछेर जमरा टिका हाम्रो घरको मूल ढोकामा
हजुर।
लाइन्छ पहिले।
ए हजुर।
अनि त्यहाँ लगाएपछि अनि हामीहरूले जस्तै मन्त्र पढ्दै हामीहरूले त्यो टिका लगाइन्छ। अनि त्यस पछाडि आफ्ना मान्ने गर्ने बाबा आमा आफ्ना अग्रजहरूले जेठा छोरा बुहारी अर्थात् को हुनुहुन्छ घरको ठुलो, त्यहाँबाट टिका लाउँदै लाउँदै ल्याइन्छ। अनि बाबा आमाले आशीर्वाद दिनुहुन्छ। सायद अरू केही पनि हुनसक्छ, अझै त्यसमा अझै विस्तृत अझै राम्रो कुरा पनि केही हुनसक्छ होला, तर हामीहरूले चाहिँ त्यसै गरी गरेर
सरल तरिकाले, सरल तरिकाले, ठिकै छ। होइन, अब नयाँ भावी पिँढीहरूले त्यो शिक्षा पनि यस्तो गर्नुपर्ने रहेछ, यो चाहिने रहेछ भनेर।
हो।
त्यो टिका दैलोमा लागेको टिका दसैँ पछाडि निकाल्ने कि त्यत्तिकै छोडिदिने?
अब त्यो निकालिँदैन, त्यो आफै झरेर गयो भने गयो, गएन भनेदेखि हाम्रोमा पोहोर लगाएको अहिले पनि छ होइन।
ए हजुर। भावी पिँढीहरूलाई, स्पेसली यङ जेनेरेसनहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो चाडबाडको बारेमा?
सर्वप्रथम त यो आउँदै गरेको 2082 सालको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। र यसमा हामीहरूले यो दसैँ तिहार, यी हामीहरूले जति पनि हाम्रा चाडपर्वहरू छन्, यो यसमा बहुत ज्ञान विज्ञान दुईटै कुराहरूले मिश्रित छ र हामीहरूले यसलाई बिर्सिनु हुँदैन। हामीहरूले मनाउने कुरा मनाउँदै जानुपर्दछ, किनभनेदेखि यहाँ रमाइलो पनि छ र धार्मिक कुराहरू पनि मिसिएको छ र हामीहरूले यस्ता जिज्ञासाहरू चाहिँ राख्नुपर्छ। किन मनाइन्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा छ। नबुझेर बुझ्न खोज्या हो, किन भन्ने एउटा क्वेसन, नबुझेर बुझ्न खोज्या, यो बुझ्नुपर्छ। यसो रहेछ भन्ने कुरो थाहा हुन्छ सोधेपछि, त्यसलाई बुझ्ने पनि कोसिस गर्नुपर्छ। यो हाम्रा मनाउँथे, यो किन रहेछ, यो मनाउनुको कारण के रहेछ, यसमा के रहेछ त विधि विधान भनेर बुझ्न एकदमै चाहनेहरूलाई अलिकति जान्ने बुझ्नेहरूसँग बुझ्नुपर्छ र पढ्नु पनि पर्छ। हाम्रो हिन्दूका गीताहरू पढ्नुपर्छ अनि हाम्रा यी रामायणहरू पढ्नुपर्छ, हामीहरूले हेर्नुपर्दछ। र हामीहरूले यो गर्दै ल्याएको, पुर्खादेखि गर्दै ल्याएको कुरा यी मात्रै होइनन्, भाइटिका अनि हाम्रा यी जयन्तीहरू, अरू कुनै भगवान्का जयन्तीहरू, भगवान् रामचन्द्र जन्मेको दिनलाई हाम्रो राम जयन्ती भनिन्छ। जस्तै कृष्ण अष्टमी भनेर भगवान् कृष्णजीको यहाँ अवतार भएको दिनलाई हामी मनाउँछौँ। जस्तै वामन द्वादशी, जस्तै नृसिंह चतुर्दशी हामीहरूले यी चारवटा जयन्ती मनाउँछौँ। त्यसमा हाम्रा छोरीचेलीहरूले तिज मनाउनुहुन्छ होइन, तिज मनाउनुहुन्छ, उहाँहरूले शिवजीको पूजा गर्नुहुन्छ होइन।
हजुर।
अनि अरू अरू त्यस्तै स्वस्थानीको व्रत लिनुहुन्छ होइन, अब त्यो पनि मनाउनुहुन्छ।
हजुर।
यो बडा सुन्दर पक्ष छ यहाँ छ हाम्रोमा नि, एकदम राम्रो छ, यसमा रमाइलो छ अनि यसमा शक्ति पनि छ, शक्ति छ। यो गर्दाखेरि मान्छेहरूलाई आनन्द पनि आउँछ र आफ्नो शक्ति ऐश्वर्य बढ्दै जान्छ। जस्तै लक्ष्मीको पूजा गर्दाखेरि हाम्रो काम सम्पत्ति श्रेय बढ्दै जान्छ होइन।
हजुर।
जस्तै सरस्वतीको पूजा गरिन्छ हामीहरूले। सरस्वतीको पूजा किन गरिन्छ त भन्दा सरस्वती भनेको विद्याकी खानी, विद्या राम्रो पढ्नु छ भने सरस्वतीको पूजा गर्नुपर्छ, सरस्वतीको वन्दना गर्नुपर्छ। सरस्वती महाभागे विद्ये कमला लोचने विद्या रूपे विशालाक्षी विद्याम देही नमोस्तुते भनेर छोटो श्लोक छ होइन। यति भनेर हामी जुनै पनि पढ्न थाल्यौँ भने हामीहरूलाई काहीँ पनि हामी फेल पनि हुँदैन, असफल हुँदैन।
हनुमानजी, भगवान् हनुमानजीको यो पाठहरू गर्नु मलाई एकदम मनपर्छ। मैले निकै वर्ष भयो हनुमान चालिसा पढेको। यो हनुमान चालिसाको बारेमा मैले पहिले पनि धेरै गफ गरिसकेको छु। यो हनुमान चालिसामा चाहिँ के छ त, यसको महत्त्वपूर्ण कतिको छ र यसमा यो जुन हनुमान चालिसाको मन्त्र छ त्यसमा के शक्तिहरू छ?
हनुमानजी त एकदमै शक्तिशाली हुनुहुन्छ। हनुमानको पाठ गर्यो भने त नवग्रहले पनि पिर गर्दैनन्, कुनै तपाईँ कुनै कुरामा असफल हुँदैन, जे कुरामा पनि तपाईँको जित हुन्छ। हनुमान त हाम्रो यो अष्टचिरञ्जीवीमा पूजा गरिन्छ हामीहरूले। अष्टचिरञ्जीवी भनेको कतिखेर अष्टचिरञ्जीवी पूजा गरिन्छ त भन्दा हामी न्वारन गरेर नानी जन्मिएपछि न्वारन गरिन्छ। न्वारन गर्दा पनि हाम्रो अष्टचिरञ्जीवीको पूजा गरेर नानीको नाम राखिन्छ। अनि हामी यो जन्म उत्सव मनाउँछौँ नि, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मनाउँछौँ, त्यसमा पनि हामीले अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ।
हजुर।
अश्वत्थामा बलिर्व्यासो हनुमानश्च विभीषण कृपा परशुरामश्च मार्कण्डेय तथा सम, यति सातवटा ऋषिहरू अहिले पनि चिरञ्जीवी हुनुहुन्छ। हनुमान हुनुहुन्छ, विभीषण हुनुहुन्छ, मार्कण्डेय ऋषि हुनुहुन्छ। यसै गरी सप्त ऋषिको पूजा गरिन्छ। हनुमान चालिसा पाठ गर्ने मान्छे हनुमान भगवान रामका परम भक्त सबैभन्दा।
हजुर।
हनुमानलाई कसैले जित्न सक्छ त? रावणले लगेर पक्रेर लग्यो, हनुमानलाई जित्न सक्यो त? हनुमानमा यस्तो शक्ति थियो, हनुमान त उडेर पनि जानुहुन्थ्यो। भगवान्ले पछाडि भगवान् फेरि वैकुण्ठ जाने बेलामा हनुमानलाई चाहिँ हनुमान बस्नु है भनेर अहिले पनि भगवान् हुनुहुन्छ, हनुमान हुनुहुन्छ। र हामी भगवान् त्यो अष्टचिरञ्जीवीमा हनुमानको पनि पूजा गर्छौँ। र शक्तिशाली भगवान् हुनुहुन्छ हनुमान।
हजुर।
हनुमान चालिसा पाठ गर्नु एकदम राम्रो। अब हनुमान चालिसा पाठ गरेर भाइलाई यो अवसर मिलेको छ, किनभने यसरी यस्ता यी धार्मिक कुराहरूको जिज्ञासा यसो सोध्नु, यो के हो त, हामी दसैँ कसरी मनाउँछौँ, किन मनाउँछौँ र यी हाम्रा के हुन् त, हाम्रो यो परम्परामा के छ, कसरी मनाउँदै आएका, हामी कहिलेदेखि मनाउँदै आएका, यो हाम्रो यो आशीर्वाद दिने मन्त्रमा के शक्ति छ, के भनेको त्यो हामी बुझ्दैनौँ त्यो संस्कृतका श्लोकहरू भनेर सोध्ने र यस्तो भगवान्मा यस्तो भगवान्को मन्दिर बनाउने र नवदुर्गाको पाठ गर्ने, नवदुर्गाको पूजा गर्ने अनि हनुमान चालिसा पाठ गर्ने भनेको यो प्रेरणा चाहिँ कहाँबाट आयो त भन्दा हनुमान चालिसा पाठ गरेर आएको हो। किनभने यो हामी शरीर त यो कपडा त हामी हरेक औषधिहरू लगाउँछौँ, सर्फ साबुन लगाउँछौँ, मेसिनमा लगाउँछौँ, धुन्छौँ र सफा हुन्छ। भित्र चाहिँ केले सफा गर्ने भन्दा तिनी भगवान्का नामले, तिनी भगवान्को पाठले भित्र सफा हुँदै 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 आफ्नो सात्विक विचार ऊर्जा पैदा हुन्छ।
हजुर।
नेगेटिभ कुरा जान्छ र पोजिटिभ कुराहरू आउँछ। अनि त्यो हुँदाखेरि हामीहरूलाई यो काम गर्न मन लाग्छ, नभएदेखि मन लाग्दैन।
अब भाइहरू जस्तो एउटा सानो युवा बेलामा अब यस्तो राम्रो काम गर्नु, यसरी यो कुरा बुझ्न थाल्नु, बुझ्न इच्छा गर्नु, सोध्नु, अब अलि बुढापाकाहरूलाई के हो त यो भनेर सोध्नु, यो एकदम राम्रो पक्ष हो, यो धेरै राम्रो छ। यसलाई अझै हामीहरूले बढाउँदै लानुपर्दछ।
त्यतिकै पढ्दाखेरि पनि अहिले त मलाई नहेरिकन पनि कण्ठ छ।
हो हो
एकदम बिहानै पढ्यो भने दिनभरि एउटा के भन्छ स्ट्रङ फिल हुन्छ कि कसैले प्रोटेक्ट गरिरहेको छ जस्तो नि फिल हुन्छ।
हो।
अनि आफूको आफ्नो शक्ति देखाउनुको सट्टा चाहिँ भक्तिको मार्गमा छ, अनि त्यही चाहिँ मलाई एकदम मनपर्छ।
अब हनुमानजी भनेको यस्तो भक्त हुनुहुन्थ्यो नि भगवान्को।
हजुर
एकजनाले माला लगाइदिनु भएको थियो, मोतीको माला हनुमानलाई।
हजुर
यसो हेर्नुभयो अरे, त्यसलाई फुटाएर फ्याँकिदिनु भयो अरे। अर्को हेर्नुभयो अरे, फुटाएर फ्याँकिदिनु भयो अरे। अर्को हेर्नुभयो, फुटाएर फ्याँकिदिनु भयो। किन फुटाएर फ्याँक्यो? यहाँ हनुमान ए रामको नामै रहन्छ अरे।
हजुर
यहाँ रामको नामै रहन्छ। अब रामको नाम नभएको कुरा त मनै परेन, होइन? त्यस्तो भक्ति हुनुहुन्थ्यो हनुमान।
हजुर
अनि हनुमानलाई कसैले केही गर्न सक्थ्यो र? अब लङ्कामा उता रावणले लगो, एउटा हनुमानले सबै जितेर आउनुभयो
लङ्का जलाएर।
भनेपछि यो भगवान्को शक्ति, भगवान्को प्रेरणा थियो। हनुमानले पनि आफै गरे होइन, ऊ सबै भगवान्मै भर पर्नुहुन्थ्यो। यो त मैले गरे होइन, भगवान्को यो रामको शक्ति हो, रामले गरेको हो भन्नुहुन्थ्यो उहाँ।
हजुर हजुर।
म भन्ने घन्टै छैन, मेरो भन्ने त कुरो के छ र? मेरो त यो मेरो शरीर पनि मेरो होइन।
र हनुमानजीकै नोटमा अन्तिममा आयौँ। तपाईँलाई मैले बोलाएँ गफ गाफ सोमा, यति धेर मजाले गफ गरियो, धेरैवटा विषयमा पनि गफ गरियो। कस्तो लाग्यो तपाईँलाई आजको यो अनुभव?
यो अति नै राम्रो लाग्यो। हामीहरूले यो गर्नुपर्ने हुन्छ। हाम्रो यो ठाउँको, यो ठाउँमा अब हाम्रा भाइ बहिनी मसिना नानीहरूले के गरी बुझ्ने त? अब हाम्रो पढाइ भनेको स्कुलमा अर्कै खालको हुन्छ, यो खालको पढाइ हुँदैन। नभएपछि हामीहरूले यो कुरालाई हराउँदै हराउँदै जान्छ, मान्छेले सुन्दैनन्। नसुनेपछि के हो के हो भन्ने हुन्छ। यो बुझ्दै लाँदाखेरि त ओहो यस्तो पो रहेछ त भन्ने कुरो उनीहरूलाई जानकारी हुन्छ। सबै जहाँ जहाँ बस्नु भएको छ सबैलाई जानकारी होस्, किनभनेदेखि हामीहरूले हाम्रो संस्कार संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा होइन हामीहरूले मनाउनु पर्दछ। जस्तै दसैँको बारेमा अझै अझै गहिरिएर कुरा गरौँला फेरि फेरि होइन।
हजुर
जस्तै औँसीको विषयमा, यो भाइटिकाको विषयमा पनि कुरा गरौँला, अरू अरू तिजको विषयमा कुरा गरौँला, अनि अरू अरू स्वस्थानीको विषयमा कुरा गरौँला।
हजुर
यी हाम्रा परम्परादेखि चल्दै आएका हाम्रा चाडपर्वहरू हुन्। अनि यो कहाँबाट कसरी मनाउँदै आएको हो, यो मनाउनुको कारण के हो, अनि अब हामीले कसको पूजा गरिन्छ त्यतिखेर भन्ने कुराहरूलाई अझै पनि अझै यो जानकारीमूलक गर्नुपर्दछ, जानकारी गराउनुपर्छ सबैलाई।
हजुर, एक पक्कै पनि फेरि फेरि मलाई धेरैवटा यस्तो बनाउनु छ तपाईँसँग गफ गरेर। हनुमान जयन्ती, कृष्ण अष्टमीमा यो त्यसमै विषय राखेर धेरैवटा बनाउनु छ र आशा छ फेरि पनि आएर यसरी नै मसँग गफ गाफ गरेर तपाईँको जानेको कुराहरू हामीलाई सिकाउनु होला। र आज यहाँ समय मिलेर आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ भाइलाई, मौका दिनुभयो। फेरि फेरि पनि यसरी सम्झिनु भएछ भने हामी सहयोग गर्न तयार छौँ, गर्नुपर्दछ।
Thank you so much for watching this episode till the end. I really appreciate it. If you haven't, please subscribe me on YouTube. You can find me on Guff Gaaf Unfiltered with Sudesh Gurung. If you're in social media, you can follow us on TikTok and Instagram on Guff Gaaf Unfiltered. If you have guest recommendation or you want to be on my podcast, please message me. Please let me know how I can improve this podcast and keep supporting so I can bring guests from different areas, different professions, and they can enlighten our episodes with their insight and experience. Thank you once again.